Hello, welcome to my another vlog guys. आज चाहिँ हाम्रो यात्रा समुद्रको छ। यहाँबाट 1 घन्टाको दूरी छ, 1 घन्टा देखाएको छ, तर गाडीले घुमाएर घुमाएर कति घन्टामा पुऱ्याउँछ थाहा छैन। 1 घन्टाको दूरीमा चाहिँ हामी जाँदैछौँ। अब हेरौँ है त, आज चाहिँ हामी गाडीमै जाँदैछौँ। हिजो चाहिँ उयो बसमा गएको, आज चाहिँ गाडीमा जाने हो गाइस। Let's go guys. आज चाहिँ साथीहरू पुगी पनि सकेछ, हामी चाहिँ भर्खर हिँड्दैछौँ। कतिमा पुगिन्छ थाहा छैन। साथीको भाइको इन्टरभ्यू आज जाने भनेको छ। अब 3 बजे पुगिन्छ पुगिँदैन गाह्रो छ गाइस है। हेर्दैछौँ, हामी चाहिँ भर्खर जाँदैछौँ। 1 घन्टा 10 मिनटको हाम्रो यात्रा सकेर अब हामी पुगेका छौँ।
मलाई जा भन्छ यसले त।
हामी चाहिँ आइपुगिसकिएको छ हाम्रो डेस्टिनेसनमा गाइस। हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। ए कुम्बिनी त थिएन होला है यता नजिक,
अन्त
पानी ल्याउनु भन्थ्यो तिनीहरूले।
आमा, मेरो आमा आइपुग्यो।
गाडीहरू यसरी राखेको छ। अब पार्किङ कतातिर छ गाइस।
यो रहेछ त।
हामीहरू चाहिँ आइपुगिसकेका छौँ। अब उमीतिर जाँदैछौँ। खै उयो
के हाल्नु
आमाको खै पेटीकोट त देखिएको छैन नि। उसले चाहिँ
कस्तो कस्तो कताको चाइनिज पानी
गर्मी छ गाइस, त्यही भएर चाहिँ उमी आइसकेका छौँ। अब उमी आउन त थोरै मात्रै बाँकी छ। हामी चाहिँ ठिक्क टाइममा आइपुगेछौँ कि गाइस। अब चाहिँ यतिखेर चाहिँ ठ्याक्क कति बजेको छ है?
अहिले 2 बजेर 40 मिनट।
2 बजेको छ। अहिले बेलुकासम्म बस्छौँ हामी चाहिँ। हाम्रो घरमा बच्चा पनि छैन, कुकुर सुँगुर पनि छैन, केही छैन। त्यही भएर हामी चाहिँ
कुखुरा पनि छैन, त्यही पनि
आज मस्त तिनजना मस्त सँग गर्ने।
तिनजना पनि ढिलो भन्दाखेरि एकै टाइम भन्दो रहेछ जहिले पनि होइन, ढिलो भन्छ ढिलो भन्छ।
यता माथि आकाश पनि के साह्रो राम्रो हो भन। के छ आमा छोराको खबर?
यहाँ के खाइदिनुपर्छ लुकेर जस्तो लाग्छ।
आमा कस्तो खतरा घर हौ, जङ्गलको बिचमा खतरा घर रहेछ, दामी घर रहेछ। के हो यो, रेस्टुरेन्टहरू हो कि क्या हो? हो कस्तो राम्रो ठाउँ हो, सुन्दरम सुन्दरम हरियाली सुन्दरम, कति राम्रो।
होइन, घाममा मात्र लाउने, अहिले त म पनि लाउँदिनँ। सल्लाह सल्लाह हो नि यो।
सल्लाह हो, सल्लाह सल्लाह हो। ए उमी त यहीँ पो रहेछ। पानी चाहिँ ओकिनावामै राम्रो रहेछ हौ, जेसुकै भए पनि। कस्तो धमिलो पानी भाइ। फाइनली उमी आइपुगेको अवस्था गाइस। आमा उमी आइपुग्यो।
ए यस्तोमा कसरी खेल्छ त अन्त?
आमा खेल्ने ठाउँ अर्कै ठाउँ होला नि।
आँखाले देखिँदैन त यो आमाले
आमाले भने जस्तो भयो लु, आँखाले नदेख्ने भयो। ओ my God, लास्टै पिसफुल यार, पिसफुल। इनागे है, इनागे हो यो, इनागे गाइस, इनागे, इनागे बिच हो। यस्तो दामी रहेछ है जङ्गल त्यस्तै। ओ my God, दामी पिसफुल छ गाइस। आँखाले पनि भ्याउनु नसक्ने छ है उमी चाहिँ। हिँड्नु चाहिँ पर्ने रहेछ है पार्किङ एरियाबाट पनि निकै नै।
गाडी त्यहाँ छ त, हेर त। गाडी ल्याउनु मिल्दो रहेछ नि, भरे त गाडी लिएर आउनु पर्यो यहाँ।
खै ल नेपाली गर्ल्सहरू पनि मैले देखेँ है। हामी चाहिँ जाँदैछौँ अब जङ्गल जङ्गल गाइस गाइस गाइस, कस्तो राम्रो ठाउँ इनागे बिच है गाइसहरू। यो कोही आउनु चाहनुहुन्छ भने इनागे हानेर आउनु ल। फर्स्ट टाइम आएको यो इनागे, दामी लाग्यो मलाई बाहिरबाटै।
यहीँ रहेछ नि।
सल्लाह नै सल्लाहको घारी होइन, लेखामा पाउने उयो यो के अरे रुखहरू पनि रहेछ पुरै। केही खानेकुरा ल्याइन भने चाहिँ पेटभरि भात बोकेर आएको छौँ त। आमा पुरै यहाँ लमक लुमुक भएर बसिरहेको रहेछ मान्छे।
नेपालीहरू रहेछन् त्यहाँ।
लु आइपुग्यो हाम्रो आमालाई, हामीले उमी ल्याइपुऱ्याएका छौँ गाइजहरू। उमी हेर्नु होला, चट्ट परेको छ उमी, यस्तो परेको छ।
本日気温が大変高くなっております。
ल हामी आइसकेका छौँ।
水分等を摂取し て熱中症に十分注意してください。
वाउ दामी रहेछ।
気分の悪 い方はお近くのライフガードにお声掛けください。
वाउ वाउ,
繰り返しお知らせいたします。本日気温が大変高くなっております。水分等を摂取して熱中症に十分注意してください。気分の悪い方はお近くのライフガードにお声掛けください。
ल ल ल छिटो आउनु छिटो। हाम्रो केटाकेटीहरू चाहिँ यहाँ बसिरहेको रहेछन्। ओइ नमस्ते दिदी। गाइज मेरो गाइजहरू आमा यहीँ। हाई हाई, खोइ सिरानाइन हो? आमा केटीहरू हेर्नु न सेक्सी सेक्सीलाई गाइजहरू, यिनीहरू सबै सिङ्गल छ तल।
यहाँ छेउमा छ त तिम्रो दिदी बहिनीहरू हेर त्यहाँ।
आमा भेना। ऊ
नमस्ते बेना।
ल आइपुग्यो।
रक्सी खाइसक्यो आएर।
हेलो गाइज, यो चाहिँ इनागिया हो गाइज, इनागिया हेर्नु, धमिलो पानी। मेरो सासूलाई देखाएन, मेरो सासूलाई पहिलोचोटि समुद्रमा घुमाउँदैछु। I am very proud to me guys, होइन माइसेल्फ।
Myself.
अरूले चाहिँ भने पनि I feel very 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 proud. Hello hello,
आमा हो, भेनाले के भन्नुभएको थियो अरे?
आँखालाई नभ्याउने समुद्र छ।
सुनेनौ?
जापानमा त आँखालाई नभ्याउने समुद्र छ भन्नुहुन्थ्यो ज्वाइँले। कहाँ होला आँखा नभ्याउने हो र थाहा त।
हेर्नु त उता, उता हेर्नु त, उता
हेरिसकेँ। हेर्न मैले त कहाँ पल भनेको समुद्रै रहेछ। पर पनि समुद्रै रहेछ।
उता पनि हेर्नु, उता पनि। आँखाले भ्याउँछ त?
हो त रहेछ त। मैले त त्यो हिजो गएकै छु,
खोइ कहाँ भ्याएन है आँखाले। पानी कस्तो छ? अलि धमिलो धमिलो रहेछ है यहाँ त। खोइ त आमा हेर्नु त, आँखाले कहीँ भ्याएन उता। खोइ त
ए हावाले लान्छ र पो, मलाई त अलिकति डर भयो।
कस्तो लागिरहेछ पहिलोचोटि है हामी?
अनि नम्बर वान देखेको सुनेको चाहिँ थिएँ, तर हरियो निलो होला, आँखालाई नभ्याउने त हरियो निलो होला भनेको त होइन रहेछ। तै पनि
आँखाले चाहिँ नभ्याउने रहेछ।
नभ्याउने नै रहेछ।
आज अलिक पानी बढेको छ अरे क्या, त्यही भएर हामीलाई यहाँ स्विमिङ गर्न पनि दिएको छैन, टाढा जानु नजानु भनेको छ, त्यही भएर धमिलो धमिलो त्यही भएर पनि आएको होला क्या।
बडै धमिलो धमिलो। न के गाउँ पो होला भने फर्स्टमा आउँदा त नि
कुन गाउँ भनेको यो?
ऊ उता उता त्यो पर त पानीको छल्का रहेछ, घर पो भने।
कहाँ गाउँ हो यो पानी? राम राम,
फर्स्टमा मैले टाढोबाट हेर्दा खोला नआइपुग्ने, समुद्र नआइपुगी हेर्दाखेरि
काहीँ नै यो समुद्रै मात्रै हो नि, काहीँ गाउँ साउँ काहीँ देख्ने चान्स नै छैन।
त्यही भनेको थियो जेनीको बाउले, म त कस्तो थियो होला भने
तपाईँले यो हेर्न मन थियो थिएन समुद्र?
मन त थियो, मन थियो नै, अलिकति पऱ्यो हेरेँ त्यही भएर।
मन त थियो, हेर्नु भयो आज। हिजो यत्रो थाकेर पनि आइयो है,
फेरि बेलुका त
आज त गाडीमा सुतेर आउनु भयो नि त।
सुन्द्रा पनि आएको है। मलाई हेर्नु मन होइन, आँखामा झिम्का भन्छु, त्यस्तो गहिरोभित्र केही देख्नु पाउँदिनँ अलिकति र।
ल अब जानुपर्छ है ऊ त्यो माथिको उका, त्यहाँबाट हेऱ्यो भने झन् डेन्जर। तिमीलाई मेरो आमा देखेर कस्तो लाग्यो?
धेरै धेरै खुसी लाग्यो हजुरआमालाई देखेर, हाम्रो हजुरआमा जस्तै लाग्यो मलाई।
लामो न लामो भिडियो भयो मेरो।
अलि अगाडि यताबाट हुन रहेछ, यताबाट। तर छाल हेर्नु।
आयो।
ल आज चाहिँ सासूलाई भिजाउनु लगियो।
के चाहिँ
आमा हो
होइन।
अब चाहिँ मेरो साथीहरू चाहिँ फर्किन आँटेको छ गाइस होइन। मेरो साथीहरू चाहिँ अब फर्किन आँटेको छ। यता हेर त सबै। पूर्णिमालाई चाहिँ मेरो सासू लास्टै मन परेछ। लु अब चाहिँ यिनीहरू हामीलाई छोडेर जाँदैछ, किनभने हाम्रो चाहिँ गाडी छ, यिनीहरू चाहिँ अब गाडीमा उयो बसमा अनि ट्रेनमा जान्छ नि त, त्यही भएर। ल बाई बाई है त।
यतिकै राम्रै
ल ल केटीहरू चाहिँ गयो बाई बाई गर्दै, हामी चाहिँ अब बस्छौँ। मैले चाहिँ पुरै खेलिसकेँ, पुरै भिजेर काली पनि भइसकेँ, कालोमा चाहिँ झन् कालो भएको छु। यता गलेर बसिरहेका छन्। अब म पनि निक्लिन्छु पुरै बालुवा, एकचोटि फेरि डुब्नु जान्छु, फेरि एकचोटि डुब्नु जान्छु ल। अब कत्रो छालाको भए अब छालहरू छालहरू न त छालहरू आमामा उफ्री उफ्री आइरहेको छ न मलाई भिजाउनुको लागि। बल्ल छाल हेर्नु न। अब चाहिँ जाने, अब चाहिँ हिँड्यो। यहाँसम्म आइपुगेको छ। अघि चाहिँ परसम्म थियो अरे छाल, अहिले चाहिँ यहीँसम्म आइपुगेको छ। घुमाउनु ल्याएको दुईजनालाई मैले, घुम्दै मान्दैनन्, जाम कि जाम भन्छ, घरमा गएर भात पकाएर खाम भन्छ। भाइ गाह्रो छ मलाई चाहिँ रमाइलो भएको छ।
अब हल्का बलुवा त खेल्नै पर्ने भयो। यो समुद्रमा आएपछि बलुवा नखेलिकन त चित्त बुझ्दैन गाइस होइन। बलुवा चाहिँ खेल्दैछु म, के बनाउँदैछु मलाई पनि थाहा छैन। लास्ट टाइम मैले फुजीसान बनाएँ। फुजीसान बनाइसकेपछि हामी यहाँदेखि अर्को ठाउँ फोटो खिच्नु जाने भन्यौँ। यो एउटा यो बनाएको रहेछ पुल जस्तै परसम्म समुद्रमाथि, त्यहीँनिर फोटो खिच्ने भनेर हाम्रो सासू र मेरो हस्बेन्डले भन्नुभयो, त्यसैले हामी उतातिर लाग्यौँ।
खेलेर
वा कस्तो दामी हो समुद्रको यो बहावहरू, यो छालहरू है, कस्तो बनाए जस्तै क्या, सरर आउने फेरि अर्को छाल आइहाल्ने, त्यही भएर पो छालहरू भनेको रहेछ।
यहाँ आउनु तपाईँ, यहाँ आँखाले भ्याउनु नसक्ने गाइस, आँखाले भ्याउनु नसक्ने समुद्र।
आमाले चाहिँ समुद्रको अनुभव लिँदै हुनुहुन्छ पुरा आनन्दको साथ। हामी चाहिँ भिडियो खिचेको खिचेकै यतापट्टि छोराले, यतापट्टि बुहारीले, यता हेर्ने कि उता हेर्ने, समुद्रको बहावहरूको अनुभव र आनन्द लिन नपाउँदै हामी चाहिँ अब हिँड्यौँ।
अब चाहिँ हामी फर्किएको गाइस, हाम्रो सामानहरू बोक्ने भरिया पनि आइसक्नु भएको छ। पनि आफै भरिया। अब चाहिँ अहिले चाहिँ 5 बजिसकेको छ।
फेरि आउँछ होइन,
यस्ता हेर त कस्तो राम्रो देखेको भाइ, यता फर्क त,
फेरि आउने आज त मजै आयो।
यता हेर न,
घामले भइरहेछ कस्तो
दामी रहेछ दामी। कति धेरै टिकटकमा भयो देखेको केटाकेटीहरू पनि थुप्रैजना देखेको थिएँ मैले। खै यो यता उभिनु,
हल्का माथि।
ए यता चाहिँ उभिनु यता। ल आमामा, ल आमाको फोटो हानिदिउँ, ल जाउँ। हामी चाहिँ फर्क्यौँ। कति धेरै मान्छेहरू झन् बेलुका भएपछि कति आउँदो रहेछ। मेरो बुढो उयो के अरे पानी खेल्ने मान्छे चाहिँ खेलेन, म नखेल्ने मान्छे चाहिँ खेलेको छैन। पुरै च्याप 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 भएको छ हात नुनीले पानी मुखमा परेर फेरि। अब अर्को आजको भिडियो चाहिँ यतिमै कम्प्लिट भएको छ गाइज होइन। अर्को भिडियोमा फेरि पनि भेटौँ ल, बाई बाई। यो चाहिँ इनागे यो बिच हो, इनागे बिच। सबैजना आउनु होला, इनागे हाल्नु साथ आइहाल्छ। दामी रहेछ, रमाइलो रहेछ। अरूभन्दा पनि पार्कहरू दामी छ है, एकदमै दामी छ पार्कहरू चाहिँ, एकदमै रमाइलो भयो। आमा कस्तो लाग्यो आज? हजुर
यति यति रमाइलो लाग्यो त अनि भएकै तर आफूलाई
आज रमाइलो लाग्यो। हिजो दिनभरि हिँडेको, आज पनि हिँड्नु त परेको छ, तर त्यति धेरै चाहिँ छैन।
परेन त्यति त हिजो जस्तो। ए होइन, हिजो पनि यस्तो बाटोमा हिँडेको होइन, माथि माथि हिँडेको हो नि त। होटेल पसल के केमा
आजको हाम्रो यो उमीको यात्रा यति नै, समुद्रको यात्रा।
त्यो ठिकै हो।
आमाले समुद्र समुद्र भन्दै हुनुहुन्थ्यो, समुद्र पनि आइपुग्यो।
म त अस्तितिरै सकिहाल्यो समुद्र हेरेर।
अब लाने एक्वेरियम छ एउटा ठुलो माछा देखाउनु, अनि अर्को के छ, अनि ठुलो बिल्डिङ चढाउने छ अब एउटा मेरो। यो चाहिँ मेरो सपना, अब आइसकेपछि यति चाहिँ घुमाउनु पर्छ भन्ने होइन। हिजो योकोहामा र उयो पुऱ्यायो, अनि टोकियोको उयो छतमा भएको बस घुमाउनु पर्ने छ। त्यसपछि चाहिँ सकिन्छ गाइस। अब चाहिँ bye bye. My YouTube channel सबैले सब्सक्राइब गरिदिनु होला everybody. Okay bye bye, thank you.
आज पहिलोचोटि हाम्रो आमाले चाहिँ चिया बनाएर भेन्डिङ मेसिनबाट पानी किन्दै हुनुहुन्छ, जुस।
सिकाएको क्या आज चाहिँ हामीले सबै कुरोको अनुभव गरौँ न भनेर होइन। जिन्दगीमा मरिलानु के नै छ र, सकिन्छ सिकाउनु पर्छ। हामी चाहिँ अब पार्किङ एरियामा आइसकेका छौँ। अब हामी चाहिँ फर्किँदैछौँ हाम्रो घरतिर है त। आजको यात्रा एकदमै दामी भयो, रमाइलो भयो। ढिलै उठेको थियौँ, ढिलै गएको है। हिजोको थकानले गर्दा हामी 10-11 बजीसम्म घरैमा थियौँ सुतेको होइन। अनि त्यही पनि आजको यात्रा चाहिँ बहुत दामी भयो है। यो पार्किङ एरियामा चाहिँ जति घन्टा राखे पनि 1000 रुपियाँ हो। सो हामीहरू यो समुद्रको सहरबाट बिदा हुँदैछौँ। Please guys subscribe my YouTube channel, like, comment, okay, bye.